मेरो युट्युब च्यानललाई हेर्नुहुने दर्शकवृन्द टासी देलेक थापला, म लोपे टासी छोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हजुरहरूलाई थाहा भइसकेको कुरा हो, मैले चाहिँ विशेष गरेर चाहिँ हाम्रो बुद्धिज्मको पात्र अघि त्यो पात्रलाई चाहिँ बताउने हो। यो भिडियो चाहिँ हजुरले यसरी बुझ्नुपर्छ कि यो चाहिँ हाम्रो चाहिँ पात्र रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। अघि जुन चाहिँ अब पात्रमा आएको हुन्छ नि, त्यसलाई चाहिँ मैले भिडियोको माध्यमबाट चाहिँ हजुरको अब घर घरमा पुर्याउने हो। हजुरहरूले अनि यो भिडियो हेरेर चाहिँ अघि पात्रमा जे छ त्यो चाहिँ हजुरहरूले बुझ्नुहुन्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्छ अघि, नत्र भए फेरि यो के होला भन्ने एउटा हजुरको सोच हुन्छ नि, है मैले अलग्गै कतैबाट के लिएर आयो कि भनेको जस्तो सोच हुन्छ, त्यो होइन। अघि एकदमै पात्रमा जे छ त्यो मैले बताउँदै जाने हो। त्यसमै अब हजुरको क्वेसनको आन्सर अलिकति थप्ने हो, त्यति मात्रै हो। अघि मैले भिडियो चाहिँ अस्तिसम्म चाहिँ एक दिन अगाडि पोस्ट गरिरहेको थियो, अहिले चाहिँ मैले 2 दिन अगाडि पोस्ट गरिदिँदैछु। किन भन्दाखेरि 2 दिन अगाडि पोस्ट गऱ्यो भने मात्रै पनि अघि अब धेरैजनालाई अब यसो अब केही अब शुभ साइतहरू परेको बेलामा अघि योग राम्रो परेको बेलामा चाहिँ केही कार्यहरू गर्नु लागि राम्रो हुने रहेछ अघि। त्यसैले गर्दाखेरि चाहिँ अब हजुरहरूले कतिजनाले त्यही भनिरहनु भएको थियो नि त, अघि 2-3 दिन अगाडि नै हाल्नु भनेर चाहिँ भन्नुभएको थियो नि त, त्यही हिसाबले मैले हाल्नु सुरु गरेको छु। अब भिडियोलाई अब सुरु गरिहालौँ। सोमबार साउन 28 गते छुते धावाको चाहिँ अनि छेपा गे 8 तारिक। छुते धावा भनेको चाहिँ टिबेटन महिना भनेको मैले अघि टिबेटन छैटौँ महिनाको चाहिँ 8 गते पर्यो। अनि अगस्तको 12 तारिक चाहिँ डोल्माको तिथि परेको छ। डोल्माको तिथि किन पर्यो भन्दाखेरि चाहिँ टिबेटन महिनाको 8 गते चाहिँ छेपा गे भनेर भन्छ 8 गतेलाई अघि छेपा गे गेमा चाहिँ अनि डोल्माको तिथि परेको हुन्छ। त्यो पनि अब ग्रिन तारा भन्छ नि हामीले होइन, हरियो डोल्माको चाहिँ तिथि परेको हुन्छ। मैले डोल्माको चाहिँ पाठलाई लेखेर राखिदिएको छु अघि लेखेर अनि तपाईँको मैले पढेर चाहिँ हजुरलाई पोस्ट गरिदिएको छु। त्यसको मैले उल्था पनि गरेर चाहिँ तपाईँहरूलाई मैले पोस्ट गरिदिएको छु। अब लु सोमबारको दिनमा चाहिँ अघि 12 गते, सोमबार 28 गते अनि अगस्तको 12 तारिकको दिनमा चाहिँ हजुरहरूले अब डोल्माको तिथि परेको छ, त्यो जुन चाहिँ पाठ छ 4 लाइनको पाठ छ नि त अघि, त्यसलाई चाहिँ सकेसम्म दोहोऱ्याउँदै पढ्नु भयो भने धेरै राम्रो। 21 चोटि 100 चोटि अघि 100 चोटि दोहोऱ्याउनु भयो भने चाहिँ तपाईँलाई झनै झनै कति लाग्ला, अब 1.5-2 घन्टा लाग्छ होला नि त 100 चोटि पुग्नुको लागि अघि, त्यति अलिक लाग्दैन। मेरो विचारमा चाहिँ झनै झनै आधा घन्टा अलिकति बढी लाग्छ होला। त्यो तपाईँहरूले पढ्नु भएर चाहिँ अनि मन्त्र जप गर्नुहोस्, ओम तारे तो तारे तुरे सह भन्दै मन्त्र जप गर्नुहोस्। त्यो पनि ग्रिन तारालाई ध्यान गर्दै अघि, अनि ध्यान गर्दै मैले त्यो जुन चाहिँ टिबेटनमा चाहिँ लेखेर चाहिँ अघि सम्बोध लिपिमा लेखेर चाहिँ त्यसको अर्थसहित मैले बताइदिएको छु नि त, त्यसलाई पनि ध्यान गर्दै तपाईँहरूले डोल्मालाई पनि ध्यान गर्नुहोस्। आफ्नो अगाडि चाहिँ अनि के अरे कमलको फुलमा चाहिँ डोल्मा ग्रिन तारा हुनुहुन्छ भनेर चाहिँ ध्यान गरेर चाहिँ त्यो पाठलाई पढ्नु भयो भने पनि धेरै राम्रो कुरा हो। अनि त्यसरी नै जप गर्नुभयो भने धेरै राम्रो कुरा हो कि। अब डोल्माको पाठहरू चाहिँ किन गर्ने त भन्दाखेरि डोल्माले चाहिँ हामीलाई सुख शान्ति दिन्छ, धन दिन्छ भनेर अस्ति भन्यो नि त अघि, के अरे धनम थाम्छे रब्द तेरमा भनेर भनेको छ नि त होइन। धनम थाम्छे भनेको चाहिँ हामीले चित्तको कुराहरू भनेको नि सबै दिन्छ अरे। हामीले सोचेको कुराहरू, हामीलाई धन सम्पत्ति चाहियो भने त्यो पनि दिने अघि, त्यो पनि कुनै बाधा विघ्न, अब चाहिँ बाधा विघ्नले चाहिँ हामीलाई डिस्टर्ब नगरिकन बाधा विघ्न रहित हामीलाई चाहिँ त्यसरी चाहिँ धन सम्पत्तिहरू चाहिँ अनि ग्रिन ताराले डोल्माले चाहिँ दिन्छ भनेर चाहिँ अनि भन्छ। अघि डोल्माले नै भन्नुभएको छ नि त, डोल्माको पाठमा भन्नुभएको छ नि त, म दिन्छु भनेर भन्नुभएको छ। तर हामीले चाहिँ एकदमै सच्चा मनले चाहिँ डोल्मालाई ध्यान गरेर चाहिँ हामीले चाहिँ मन्त्रहरू पढ्नु पर्ने रहेछ, जप गर्नुपर्ने रहेछ, अघि पाठहरूलाई पढ्नु पर्ने रहेछ। हामी सबैजनाले डोल्मालाई चाहिँ अघि डोल्मा भनेको चाहिँ अब यता अब हिन्दुजमबाट हेर्ने हो भने लक्ष्मीलाई धेरै मान्छ नि त, धनको देवी भनेर मान्छ। हामीले चाहिँ यता चाहिँ धनको देवी चाहिँ डोल्मालाई मान्छौँ। त्यसैले गर्दाखेरि हामीले अब दैनिक बिहान चाहिँ अब सांसर्किम गरिसकेर चाहिँ डोल्माको पाठ पढ्नु होला भनेर चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। र यो जुन चाहिँ डोल्माको चाहिँ अब तिथि परेको बेलामा चाहिँ हजुरहरूले सक्दो त्यसलाई दोहोऱ्याउनु भयो भने सजिलो हुन्छ। अघि 4 लाइनको पाठ त छ नि त, धेरै त छैन। त्यसैले गर्दाखेरि हजुरले त्यो पढ्नु होला। त्यो पढेर चाहिँ जप गरिसकेपछि चाहिँ अनि मुनि जुन चाहिँ अब घेवा दिई न्युर्दो द फमा ठुल्मा टुन्जिने टुवा चिजामा लिबा दिई सरल भनेर चाहिँ जुन चाहिँ मुवा छ त्यो मुवा पनि हामीले पढिदिनुपर्छ। मुवा भनेको चाहिँ परिणामना अघि यो चाहिँ के रहेछ भन्दाखेरि हामीले जति धर्म गर्यो अघि कुशल कर्महरू गर्यो त्यो चाहिँ मलाई मात्रै होस् भनेर नसम्झेर चाहिँ हामीले सबैको लागि राम्रो होस् भनेर चाहिँ सम्झिनेलाई चाहिँ हामीले मुवा भनेको रहेछ है। त्यसैले गर्दाखेरि चाहिँ अब यो ढोल्माको तिथिमा चाहिँ सबैजनाले अब ढोल्माको पाठहरू पढ्नु होला, आफूलाई सुख शान्ति पनि हुन्छ, घरमा पनि एकदमै राम्रो हुन्छ भनौँ न अघि, धनको पनि कमी हुँदैन। अब झिक्पा गे भनेर अस्ति मैले बताएँ नि होइन, भय 8वटा भयहरूबाट पनि हामी मुक्त हुन्छौँ भनेर चाहिँ मैले बताएँ नि त त्यहाँनिर। अनि त्यसैले गर्दाखेरि त्योहरूलाई चाहिँ हामीले ध्यान गर्दै चाहिँ अनि ढोल्माको पाठ पढ्नु हुन अनुरोध गर्दै अनि यो फललाई पनि बताउँ। अब सोमबार साउन 28 गते अगस्त 12 तारिकको योग फल चाहिँ कस्तो रहेछ भन्दाखेरि छु लुङ अघि अनि जल र वायुको भेट भएको योग परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग चाहिँ अलिक राम्रो योग होइन अघि। यो योग चलेको बेलामा चाहिँ यसी जे भनेर भन्दैछ अघि हाम्रो आफन्तहरू इष्टमित्रहरू पनि हामीदेखि चाहिँ अनि छुटेर जान्छ भनेर भन्दैछ। र यस्तो दिनहरूमा चाहिँ हामीले चाहिँ के गर्नु भएन भन्दाखेरि चाहिँ एकदमै ठुलो ठुलो कामहरू हामीले गर्छौँ नि त अघि, सुरु गर्छौँ नि त, घर बनाउनु सुरु गर्छौँ अघि, हामीले कतै गएर अब लोनहरू लिने गर्छ, कतै गएर गाडीहरू किन्ने गर्छ, जग्गा जमिनहरू हामीले किन्छौँ, केही कुरामा लगानी गर्छौँ, सटरहरू खोल्छौँ, त्योहरू चाहिँ गर्नु नहुने भनेको नि त। त्यस्तो गऱ्यो भने चाहिँ अब अलिकति आफन्तहरू पनि आफूदेखि चाहिँ छुटेर जाने, इष्टमित्रहरू पनि छुटेर जाने हो, त्यस्तो हुन्छ भनेर चाहिँ भनेको। यो चाहिँ राम्रो छैन, तर तिथि चाहिँ राम्रो छ, ढोल्माको तिथि परेको छ, ढोल्माको पाठ गर्दै बस्नु होला। अर्को चाहिँ अब गर्नु नहुनेहरू चाहिँ उल्लाख परेको रहेछ, धुर परेको रहेछ, छुसा परेको रहेछ, अनि मेल्खा पनि छ है। अनि उल्लाख भनेको चाहिँ के रहेछ भन्दाखेरि अशुभ दिन। यो दिनमा चाहिँ अनि धन सम्पत्ति चाहिँ हामीले कसैलाई पनि दिनु भएन। सापाटी माग्नु आउँछ नि, सापाटी चाहिँ दिनु भएन, हामीले कसैलाई पनि दिनु भएन अघि, सापाटी दिनु भएन। फेरि दान गर्नु इच्छा छ भन्दा दान दिएको त राम्रो नि, फेरि अघि गुम्बातिर मन्दिरतिर अघि गरिब दुखीलाई दानहरू दिएको त राम्रो, तर सापाटी चाहिँ दिनु हुँदैन भन्ने कुरा अघि, किन भन्दाखेरि अशुभ दिन परेको छ। अर्को चाहिँ धुर परेको रहेछ। धुर भन्ने बित्तिकै मान्छे मरेपछि चाहिँ जलाउनु नहुने दिन, त्यसलाई चाहिँ हामीले धुरहरू भनेर भन्छौँ। अब मान्छे मरेको छ भने पनि यो धुर परेको बेलामा चाहिँ हामीले कहिले पनि जलाउनु नहुने रहेछ। यो चाहिँ हाम्रो ज्योतिषले भन्छ है त तपाईँको अघि। अब ज्योतिषले चाहिँ पुरा हेरेर भन्ने हो नि, त्यतिको भन्ने त होइन अघि, पुरै मिलाएर यताउता सबै मिलाएर चाहिँ यो धुर परेको बेलामा चाहिँ यसरी मृतकको चाहिँ अब दाह संस्कारहरू गरी पठायो भने चाहिँ पिर्ने रहेछ भनेर चाहिँ अनि यहाँनिर धुरमा चाहिँ धुर ताप मिरुङ भनेर राखेको रहेछ अघि। त्यसरी जलाउनु हुँदैन, गाड्नु हुँदैन भनेको। हामीले यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ। यो कुरा गाउँ गाउँमा अझै पनि छ नि, भन्यो भने पनि मान्दैन भनेर चाहिँ यहाँनिर अब कतिजनाले मलाई भन्नुहुन्छ अघि। तर पनि अब गाउँ गाउँले पनि बुझ्नुपर्छ, अहिले बुझेन भने कहिले बुझ्ने अघि, बुझ्नु पऱ्यो नि त। पहिला पहिला यसरी भन्ने थिएन, पात्रोहरू पनि थिएन अघि। त्यसरी अब गुरुहरूले पनि यो चिजहरू चाहिँ त्यतिखेर चाहिँ अब त्यति अब चलेको थिएन भनौँ न। अहिले चाहिँ गुरुहरूले धेरै सिकेर चाहिँ आउनु भएर चाहिँ यसरी बताउनु थालेको छ, अब पात्रोतिर निकाल्नु थालेको छ। यो कुरा हामीले बुझ्नुपर्छ नि। पहिला थिएन, हेरेन, त्यो आफ्नै ठाउँमा छ, तर अहिले त हेर्छ नि त, अहिले त अब यस्तो रहेछ भनेर चाहिँ भन्छ नि त। यो कुरालाई हामीले बुझ्नु पर्यो। गाउँको मान्छेहरूले अलिक बुझ्दैन भनेर चाहिँ अब भन्नुहुन्थ्यो अघि, बुझ्नुपर्छ। अर्को चाहिँ छेउछा, अब लामो यात्राहरू गर्नु नहुने दिन पनि परेको रहेछ है। यो दिनमा चाहिँ लामो यात्राहरू गर्नु परिहाल्यो भने चाहिँ यात्रा गरेकोदेखि नै नपुगिन्जेलसम्म चाहिँ वज्रगुरुहरू जप्दै जानु होला, आफ्नो इष्टदेवको जपहरू गर्दै जानु होला। अब सल्लाह चाहिँ यसरी दिनु पऱ्यो नि अघि, कसैलाई त जानै पर्ने इम्पोर्टेन्ट हुन्छ, अब जानै पर्ने इम्पोर्टेन्ट भइहाल्यो भने त्यसरी जानु होला, नत्र भए चाहिँ अब घरमा आरामसँगले बस्नुभयो भने, अब ढोल्माको पाठ पढ्दै बस्नुभयो भने कति राम्रो अघि।
अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ। होम हवनहरू गर्नुको लागि चाहिँ राम्रो मान्छ नि त। हामीले चाहिँ जग्गे भन्छ अघि, हाम्रो यो छेउको भाषामा चाहिँ झिन्सेक भन्छ यसलाई। हजुरले नयाँ घर बनायो अरे कि हजुरले होम गर्नु पर्यो भन्छ नि, यसलाई चाहिँ हामीले झिन्सेक गर्नु भनेर भन्छ, झिन्सेक भन्छ यसलाई चाहिँ कि। झिन्सेक गर्नुको लागि चाहिँ राम्रो परेको रहेछ। यहाँनिर मैले कपाल काट्ने पनि विषय लिएको छुइनँ, किन भन्दाखेरि चाहिँ कपाल काट्ने पनि सधैँ बताइरहँदाखेरि पनि अलिकति हजुरहरूलाई पनि अब अलिकति अल्छी पनि लाग्न सक्छ नि त। त्यसैले गर्दाखेरि यहाँनिर कपाल काट्ने विषय पनि मैले लिएन। यहाँनिर मैले दुई तिनवटा क्वेसन लिएर आएको छु, अब आन्सर दिनु पर्यो नि अघि। अनि अर्को चाहिँ मैले यहाँ के भन्न चाहन्छु भन्दाखेरि हजुरको क्वेसनको आन्सर चाहिँ मैले मेसेजमा नै दिएको छु, हजुरले मेसेजमा नै हेर्नु सक्नुहुन्छ है। युट्युबको मेसेजमा हजुरले मलाई मेसेज गर्नुहुन्छ नि, त्यहाँ नै मैले दिएको छु, त्यहाँ नै हेर्नुहोस्। यहाँनिर मैले दुई तिनवटा मात्रै लिएर आएको छु। टिकाराम तामाङ, लस्सो गुरु फ्याफुल्ला, आमा मरेको बेला दुध दही खानु मिल्छ कि मिल्दैन भनिदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। यो हामी सबैलाई चाहिने क्वेसन हो कि, हामी सबैले बुझ्नुपर्ने रहेछ नि त। अब कतिले भन्छ खानुहुन्छ, कतिले भन्छ खानु हुँदैन भन्छ नि, तर पनि हजुरले अब मनले मान्दैन, आफ्नो आमा बितेको छ अघि मनले मान्दैन, दुधहरू खानु मनले मान्दैन नि त। अब 49 दिनसम्म बार्नु भयो भने हुन्छ, दुध नखाँदा केही पनि हुँदैन। दुध खायो भने त अहिले त झन् रोग लाग्छ नि त, ग्यास्ट्रिकहरू हुन्छ अघि। त्यसैले गर्दाखेरि यो 49 दिनसम्म बार्नु भयो भने फरक त परेन नि त। अब ब्ल्याक टी खाने नि दुधको बदली अघि, दही पनि अब हामीलाई त दहीहरू त यादै नआउँदो रहेछ, दुध चाहिँ याद आउँछ कि बिहान बिहान दुधको चिया खाने बानी छ, दुध याद आउँछ, नत्र भए दहीहरू त यादै आउँदैन भनेको। त्यसैले गर्दाखेरि हजुरले बार्नु सक्नुभयो भने राम्रो हो। आफ्नो आमाको एउटा अब गुण भनौँ न अघि, अब हामीले आमा रहन्जेलसम्म आमाले अब गर्नुभएको गुण हामीले तिर्नु सकेन होला अघि, तर यो बारेर पनि हामीले अलिकति भए पनि गुण तिर्यो भने त अब राम्रै होला नि त अघि। त्यो होला, हजुरले अब सक्नुभयो भने बार्नु सक्नु भएको राम्रो हो। अर्को चाहिँ यहाँनिर लालबहादुर लामा, गुरु लस्सो फ्याफुल्ला, हामीले बिहान भगवानलाई पानी चढाउँदा कुन मन्त्र पढ्नुपर्छ भनेर चाहिँ उहाँले पनि क्वेसन गर्नुभएको रहेछ। यो पनि हामी सबैलाई चाहिने हो। हामी सबैजनाले चाहिँ बिहान चाहिँ उठेर चाहिँ आफ्नो छोस्याममा अघि आफ्नो ल्हासेम भन्छ नि हामीले होइन, ल्हासेममा चाहिँ अब भगवान थान पनि भन्छ नि त अघि, भगवान थानमा चाहिँ हामीले 7वटा भाँडामा चाहिँ पानी चढाउँछौँ नि त। त्यो पानी चढाउँदाखेरि चाहिँ अब मन्त्र चाहिँ के पढ्नुपर्छ भनेर चाहिँ अब क्वेसन हो। यो हामी सबैजनाले बुझ्नुपर्छ अघि। पानी चढाउँदाखेरि चाहिँ हाम्रो कुन्जाङ लामी स्यालुङहरूभित्र चाहिँ पाटुरी मिसीले भन्नुभएको चाहिँ के रहेछ भन्दाखेरि ओम आहु ओम आहु ओम आहु भन्दै हामीले चढाउनु पर्ने रहेछ। ओम आहु भन्दै चढाउनु भयो भने हुन्छ अघि। अनि अब कतिले त राम याम खाम ओम आहु पनि भन्छ अघि, तर अब कुन्जाङ लामी स्यालुङभित्र ओम आहु भन्दाखेरि पनि हुन्छ भनेर भनेको छ अघि। अर्को चाहिँ यहाँनिर माया तामाङ भनेर छ अघि, अक्षर मात्र चिनेर के गर्नु, त्यसको अर्थ नबुझेपछि अरे। यो अक्षर मात्र चाहिँ हजुरले के को अक्षर चाहिँ बुझ्नुभयो अघि, त्यस कुन चाहिँको चाहिँ अर्थ बुझ्नु भएन, मैले थाहा भएन है त। अब मैले साङसर्गेमा हालेको छु, त्यसको पनि अर्थ बताइदिएको छु। अस्ति मैले ढोलमाको पाठ हालेँ अघि, नेपाली र यो सम्बट्टा लिपिमै लेखेर मैले पढेर हालिदिएँ अघि, त्यसको पनि अर्थ मैले एक दुई दिनमा हालिदिएको छु अघि। त्यो तपाईँहरूले जोडेर हेर्नु भयो भने त हुन्छ नि त। अब जोडेर हेर्नु भएन भने फेरि बुझ्नुहुन्न नि त। जोडेर हेर्नुपर्छ, मैले हालिदिएको छु नि, तपाईँहरूले बुझ्नु कोसिस गर्नु भएन भने त्यो आफ्नै ठाउँमा छ अघि। तर मैले त अब केही कुरा लेखेर उयो गर्दैछु त्यसको अर्थ त बताउने कोसिस गरेको नै छु। अब यो भिडियोमा चाहिँ अब क्वेसन चाहिँ मैले यति मात्रै लिएर आएको छु। हजुरको अरूको क्वेसन चाहिँ मैले त्यहीँ मेसेजमा नै मैले नै टाइप गरेर राखिदिएको छु, हजुरले त्यहीँ हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्। नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। छिटोभन्दा छिटो हाम्रो परिवार चाहिँ अब 10,000को परिवार पनि पुग्नु पऱ्यो नि है। 9,000को परिवार अब पुग्दैछ, छिटो नै पुग्दैछ कि अब 10,000को पनि पुग्नुपर्ने हुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले यसरी अब सब्सक्राइबहरू गरिरहनु भएको छ, अघि सपोर्ट गरिरहनु भएको छ। हजुरहरूलाई सधैँ नै गुरु रिम्पोछेले चाहिँ आशीर्वाद दिइरहोस्। हजुरको घरमा चाहिँ सुख शान्ति छाइरहोस् भन्दै यो भिडियोलाई यहाँ नै अन्त्य गर्न चाहे। हस्त, धन्यवाद।